बन्द गर्नेछौँ र अनि जसै परमप्रभुको महिमा गर्न हामी यहाँ भेला भएका छौँ, अनि हामी हाम्रा आँखाहरू बन्द गर्नेछौँ अनि उनी जीवित येशूको नजिकतामा हामी जानलाई तयार हुनेछौँ। अनि हामी उहाँलाई भनौँ, प्रभु, हामी जस्तो छौँ त्यस्तै अवस्थामा आएका छौँ अनि हामीलाई लिनुहोस्, किनकि परमप्रभु भन्नुहुन्छ, जहाँ दुई या तीन मेरो नाउँमा भेला हुँदछ, म उनीहरूको माझमा खडा हुनेछु भनेर। अनि उहाँको जिउँदो उपस्थिति हाम्रो माझमा छ अनि उहाँको जिउँदो उपस्थितिभित्र हामी छौँ अनि उहाँको महिमित नाउँलाई उचाल्नलाई उहाँको नजिकमा छौँ। परमप्रभु परमेश्वर बुवा, हामी तपाईँलाई धन्यवाद भन्दछौँ। पवित्र आत्मा, तपाईँले हामी एक एकलाई लिनुहोस्, चलाउनुहोस् प्रभु। सुरुदेखि अन्त्यसम्म सबै कुराहरू तपाईँ प्रभुको हातमा राख्दै बिन्ती अनि प्रार्थना माग्छौँ नै जीवित प्रभु येशू ख्रीष्टको नाउँमा, आमेन। हुन्छ, सबैलाई प्रभु येशू ख्रीष्टको नाउँमा जय मसीह। आउनुहोस्, हामी आफ्नो ठाउँमा खडा हुनेछौँ। अनि साँच्चै नै हाम्रो प्रभु मृत्युबाट बौरी उठ्नुभएको महिमित येशू, जो राजाहरूका राजा हुनुहुन्छ, उहाँ राज्य गर्नुहुन्छ। हालेलुया। अनि भजन सङ्ग्रह 47 को 1 देखि 8 सम्म हामी पढ्नेछौँ। अनि हजुरहरूसँग बाइबल छ भने खोल्न सक्नुहुनेछ, नत्र स्क्रिनमा पनि आउँछ, हामी सबैजना मिलेर पढ्नेछौँ। हुन्छ, म 1 2 3 भन्छु, हामी पढ्नेछौँ। 1 2 3। हे सबै जाति हो, ताली बजाओ, उच्च स्वरले परमेश्वरको जय जयकार गर। सर्वोच्च परमप्रभु कस्तो भययोग्य हुनुहुन्छ, सारा पृथ्वीका महान राजा। उहाँले जातिहरूलाई हाम्रो अधीनमा ल्याउनुभयो र मानिसहरूलाई हाम्रा पैताला मुनि पार्नुभयो। उहाँले हाम्रा निम्ति उत्तराधिकार छान्नुभयो, याकूबको गौरव, जसलाई उहाँले प्रेम गर्नुहुन्थ्यो। परमेश्वर आनन्दको ध्वनि साथ माथि उक्लनु भएको छ। परमप्रभु तुरहीको आवाजसित जानुभएको छ। परमेश्वरको प्रशंसा गाओ, स्तुति गाओ, हाम्रो राजाको प्रशंसा गाओ, स्तुति गाओ, किनकि सारा पृथ्वीका राजा परमेश्वर नै हुनुहुन्छ। उहाँको निम्ति प्रशंसाको एउटा भजन गाओ। परमेश्वर जाति जातिहरूमाथि राज्य गर्नुहुन्छ। परमेश्वर हाम्रो पवित्र स्थानमा विराजमान हुनुहुन्छ। हालेलुया। अनि साँच्चै नै परमप्रभु परमेश्वर भन्नुहुन्छ, हे मूल ढोका हो, तिमीहरूका शिर उठाओ। हे प्राचीन ढोका हो, शिर उठाओ र महिमाका महाराजा तीबाट प्रवेश गरून्। महिमाका यी महाराजा चाहिँ को हुनुहुन्छ? सर्वशक्तिमान परमप्रभु, उहाँ नै महिमाका महाराजा हुनुहुन्छ। अनि सातौं स्वर्गदूतले आफ्नो तुरही फुके र त्यसपछि स्वर्गमा यसो भन्ने ठुला ठुला आवाज गुन्जिए, संसारको राज्य हाम्रो प्रभुको राज्य र उहाँको ख्रीष्टको राज्य भएको छ र उहाँले सदा सर्वदा राज्य गर्नुहुन्छ। हालेलुया। साँच्चै नै हाम्रो प्रभु सदा सर्वदा राज्य गर्नुहुने परम प्रभु हुनुहुन्छ। उहाँ राजाहरूका राजा, महिमाका राजा, महिमित येशू हुनुहुन्छ। अनि आउनुहोस्, हामी तालीहरू बजाइकन हाम्रो प्रभुलाई हामी महिमा दिनेछौँ अनि उनी राजाको नाउँलाई हामी यस ठाउँमा उचाल्नेछौँ जो राज्य गर्नुहुन्छ। हालेलुया। आउनुहोस्, हामी तालीहरू बजाउँदै उहाँको नाउँलाई उचाल्नेछौँ।
महिमा गरौँ आराधना, येशूलाई होस् सबै महिमा प्रशंसा आदर। होस् महिमा राज्यको अधिकार, येशू मरे आज महिमित बने राजाहरूका राजा।
हाम्रा हातहरू उचाल्दै
येशू मरे आज महिमित बने राजाहरूका राजा।
आउनुहोस्, हाम्रो मुखहरू खोलिकन उनै राज्य गर्नुहुने प्रभुको नाउँलाई हामी उचाल्नेछौँ। साँच्चै नै हाम्रो प्रभु राजाहरूका राजा हुनुहुन्छ। उहाँ उच्चमा विराजमान हुनुहुने परमेश्वर हुनुहुन्छ। उहाँको नाउँ सबैभन्दा उच्च नाउँ छ। हालेलुया। हालेलुया, हालेलुया। प्रभु तपाईँ राज्य गर्नुहुने परमप्रभु हुनुहुन्छ। तपाईँ शक्तिशाली परमेश्वर, तपाईँ अचम्मको काम गर्नुहुने परमप्रभु। तपाईँको नाउँ सबैभन्दा उच्च नाउँ, तपाईँको नाउँ सबैभन्दा पवित्र नाउँ। हालेलुया, हालेलुया। साँच्चै नै हाम्रो परमप्रभु राज्य गर्नुहुन्छ। अनन्तकालदेखि अनादिकालसम्म सदा सर्वदा राज्य गर्नुहुने परमप्रभु उहाँ हुनुहुन्छ। हालेलुया, हालेलुया। ओ प्रभु, तपाईँको नाउँलाई हामी उचाल्दछौँ, तपाईँको नाउँको हामी बढाइ गर्दछौँ। सदा सर्वदा एक समानको परमेश्वर तपाईँ हुनुहुन्छ। ओ प्रभु, तपाईँ उच्चमा विराजमान, तपाईँ राजाहरूका राजा। प्रभु, तपाईँ सबैभन्दा माथि हुनुहुन्छ। हालेलुया। राज्य गर्नुहुने परमप्रभु, तपाईँ अचम्मको परमेश्वर हुनुहुन्छ। तपाईँ राजाहरूका राजा, प्रभु तपाईँ स्वर्गको परमेश्वर, सबैभन्दा उच्च तपाईँको नाउँ छ, सबैभन्दा पवित्र तपाईँको नाउँ छ। तपाईँ केवल तपाईँ मात्र हाम्रो परमेश्वर जो राजा हुनुहुन्छ। हालेलुया, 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 हालेलुया। येशू राज्य गर्नुहुने तपाईँ। हालेलुया। येशू, हालेलुया, हालेलुया। साँच्चै नै हाम्रो परमप्रभु परमेश्वर सदा सर्वदा राज्य गर्नुहुने परमप्रभु हुनुहुन्छ। अनि परमप्रभु परमेश्वर राजाहरूका राजा हुनुहुन्छ। अनि उहाँको राज्य अनन्तको राज्य हो। हालेलुया। साँच्चै नै परमप्रभु भन्नुहुन्छ, हे सियोनकी छोरी खुब रमाऊ, हे यरूशलेमकी छोरी जोडसित कराऊ, हेर तिम्रा राजा तिमी कहाँ आउँदै हुनुहुन्छ। उहाँ धर्मात्मा र मुक्तिदाता हुनुहुन्छ, उहाँ भला हुनुहुन्छ। गधामाथि अर्थात् गधाको बच्चा एउटा बछेडामाथि सवार भएर आउँदै हुनुहुन्छ। उहाँले जाति जातिहरूलाई शान्तिको घोषणा गर्नुहुनेछ। उहाँको राज्य समुद्रदेखि समुद्रसम्मै र युफ्रेटिसको नदीदेखि पृथ्वीको अन्तसम्मै हुनेछ। र अनन्तको राज्य उहाँको राज्य हो। अनि साँच्चै नै हाम्रो परमप्रभु अनन्तको परमेश्वर हुनुहुन्छ। उहाँको राज्य अनन्तको राज्य हो र उहाँको प्रभुत्व पुस्तौँ पुस्तैसम्म रहि नै रहन्छ। हालेलुया। साँच्चै नै हाम्रो प्रभुको राज्य अनन्तको राज्य हो। उहाँ परमप्रभु धर्मात्मा र भलो परमेश्वर हुनुहुन्छ। शान्तिको घोषणा गर्नुहुने प्रेमले पूर्ण हुनुहुन्छ। अनि उनै परमप्रभु जो अनन्तकालदेखि अनन्तकालसम्म राज्य गर्नुहुन्छ, उनै प्रभुको नाउँलाई हामी उच्च पार्नेछौँ। उनै प्रभुको नाउँलाई हामी बढाइ गर्नेछौँ।
स्वर्गीय पिता हामी प्रेम गर्छौँ, पार्छौँ तपाईँको नाउँ। हाम्रो स्तुतिमा स्थापित होस् त्यो राज्य, जसै गर्छौ महान कामको प्रचार। धन्य होस् प्रभु महान ईश्वर, जो थिए, छन् र हुन आउँछ। धन्य होस् प्रभु महान
हाम्रो परमप्रभु परमेश्वर सदा सर्वदा धन्यको परमेश्वर हुनुहुन्छ। दाउदको घरानाको साँचो उहाँको काँधमा छ। उहाँले जे खोल्नुहुन्छ त्यो कसैले बन्द गर्ने छैन र उहाँले जे बन्द गर्नुहुन्छ त्यो कसैले खोल्न सक्दैन। इजरायलको सान्त्वना, सबै जातिहरूको चाहना, कुनाको शिरढुङ्गो, परमप्रभुको महिमा, राजाहरूका राजा, प्रभुहरूका प्रभु। हेर यहूदाको कुलको सिंह, दाउदको मूल, यो मुठो र यी सातवटा मोहरहरू खोल्न विजय हुनुभएको छ। मारिएका थुमा, बाटो, सत्य र जीवन, जसको शिर हिउँ जस्तै सेतो छ, जसको आँखा आगोको ज्वाला जस्तै छ, जसको पाउ आगोको भट्टीमा खारेर टल्काएको काँसा जस्तो छ, जसको स्वर उर्लिदो पानीहरूको जस्तो छ। उहाँको दाहिने बाहुलीमा सातवटा ताराहरू छन् र उहाँको मुखबाट दुई धारी तरवार निस्कन्छ। उहाँको मुहार पुरा तेजमा चम्केको सूर्य जस्तो छ र उहाँको राज्य अनन्तको राज्य हो र उहाँ सबै जातिमाथि शासन गर्नुहुनेछ। हालेलुया! साँच्चै नै हाम्रो प्रभु स्वर्ग र पृथ्वीमा समस्त अधिकार उहाँलाई दिएको छ। उहाँ जो शक्तिशाली काम गर्नुहुन्छ, उहाँ महिमा बगाउनुहुन्छ अनि उहाँले हाम्रो जीवनमा आँखाले नदेखेको, कानले नसुनेको र मनले नसोचेको कामहरू गर्न सक्नुहुन्छ। हालेलुया! साँच्चै नै हाम्रो प्रभु आँखाले नदेखेको, कानले नसुनेको र मनले नसोचेको कुराहरू गर्न सक्नुहुने परम प्रभु हुनुहुन्छ। अनि आउनुहोस्, हाम्रो हातहरूलाई हामी माथि उचाल्नेछौँ र उनै प्रभुलाई हामी भनौँ, बगाउनुहोस् प्रभु, तपाईँको महिमा बगाउनुहोस्। मैले कहिले पनि नदेखेको, मैले कहिले पनि नसुनेको र मैले कहिले पनि नसोचेको काम मेरो जीवनमा गर्नुहोस् प्रभु।
बगाउनुहोस्, बगाउनुहोस्, येशू तपाईँको महिमा बगाउनुहोस्।
येशू तपाईँको
येशू तपाईँको महिमा बगाउनुहोस्।
बगाउनुहोस्।
बगाउनुहोस्, बगाउनुहोस्, येशू तपाईँको महिमा बगाउनुहोस्।
येशू तपाईँको,
येशू तपाईँको महिमा बगाउनुहोस्।
मैले कहिले,
मैले कहिले नसुनेको,
मैले कहिले,
मैले कहिले नदेखेको,
मैले कहिले,
मैले कहिले नसोचेको,
मैले कहिले,
मैले कहिले नसुनेको,
मैले कहिले,
मैले कहिले नदेखेको,
मैले कहिले,
मैले कहिले नसोचेको,
येशू तपाईँको,
येशू तपाईँको महिमा बगाउनुहोस्।
हामी हातहरू उचाल्दै भनौँ,
येशू तपाईँको महिमा बगाउनुहोस्।
येशू तपाईँको,
येशू तपाईँको महिमा बगाउनुहोस्।
स्वर्गबाट,
स्वर्गबाट ओर्लिया महिमाको मुकुट पृथ्वी नै ढाक्ने गरी। उखेली अनि भत्काई फेरि नयाँ बनाई महिमाको राज्य बसाऊ।
स्वर्गबाट,
स्वर्गबाट ओर्लिया महिमाको मुकुट पृथ्वी नै ढाक्ने गरी। उखेली अनि भत्काई फेरि नयाँ बनाई महिमाको राज्य बसाऊ।
फेरि कहिले,
फेरि कहिले नसकिने,
फेरि कहिले,
फेरि कहिले नमर्ने,
फेरि कहिले,
फेरि कहिले नबित्ने,
फेरि कहिले,
फेरि कहिले नसकिने,
फेरि कहिले,
फेरि कहिले नमर्ने,
फेरि कहिले,
फेरि कहिले नबित्ने।
येशू तपाईँको,
येशू तपाईँको राज्य बसाल्नुहोस्।
येशू तपाईँको,
येशू तपाईँको राज्य बसाल्नुहोस्।
अनन्तकाल,
अनन्तकालसम्मै होस् तपाईँको महिमा। अनन्तकालसम्मै होस् तपाईँको महिमा।
ईश्वर,
हे ईश्वर, हे पिता, हे पुत्र येशू ख्रीष्ट, हे आत्मा पवित्र, युगानुयुग होस्।
ईश्वर,
हे ईश्वर, हे पिता, हे पुत्र येशू ख्रीष्ट, हे आत्मा पवित्र, युगानुयुग होस्।
हामी हात उचाल्दै भनौँ,
महिमा तपाईँकै,
महिमा,
महिमा तपाईँकै।
हेर, परमप्रभु परमेश्वर पराक्रम साथ आउँदै हुनुहुन्छ र उहाँको हातले शासन गर्नुहुन्छ। हेर, उहाँको इनाम उहाँसितै छ र उहाँको प्रतिफल उहाँकै साथमा छ। उहाँ जो हुनुहुन्छ, जो हुनुहुन्थ्यो र जो हुन आउनुहुनेछ। हालेलुया। आउनुहोस्, हामी तालीहरू बजाइकन हाम्रो प्रभुलाई, जो सदा सर्वदा राज्य गर्नुहुने प्रभुको नाउँलाई हामी उचाल्नेछौँ। हालेलुया, हालेलुया। रेबा मामा मामा सुखी अरा बरा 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 बरा। रेबा मामा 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 सुखी अरा बरा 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 बरा। रेबा मामा, हालेलुया, हालेलुया। सदा सर्वदा राज्य गर्नुहुने परमप्रभु तपाईँ, सदा सर्वदा चिनिरहनुहुने तपाईँ, अनन्तकालदेखि अनन्तकालसम्म राज्य गर्नुहुने तपाईँ। हालेलुया, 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 हालेलुया। साँच्चै नै प्रभु, तपाईँ अनन्तकालदेखि अनन्तकालसम्म राज्य गर्नुहुने परमप्रभु हुनुहुन्छ अनि तपाईँको प्रभुत्व पुस्तादेखि पुस्तासम्म रहि नै रहन्छ। धन्यवाद प्रभु, हामीले चढाएको स्तुति प्रशंसा अनि आराधनामा तपाईँ विराजमान हुनुभएको लागि धन्यवाद। रहेको समय पनि तपाईँ प्रभुको हातमा राख्दै हुनै महिमित येशू जो सदा सर्वदा राज्य गर्नुहुने प्रभु येशू ख्रीष्टको नाउँमा आमेन। हुन्छ, हामी बस्न सक्छौँ।